जिन्दाबाद, जिन्दाबाद, पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर, जिन्दाबाद, जिन्दाबाद। हाम्रा नेता कार्यकर्ताहरूलाई रिहा गर, रिहा गर, रिहा गर। हाम्रा नेता कार्यकर्ताहरूलाई रिहा गर, रिहा गर, रिहा।
नेपाल बन्द कार्यक्रमको समापनमा उपस्थित सङ्गठनका उपाध्यक्ष, सचिवालय महासचिव, सचिवालयका साथीहरू, केन्द्रीय सदस्यहरू लगायत यहाँ उपस्थित पत्रकार, सुरक्षाकर्मी मित्रहरू, बुद्धिजीवी, व्यापारी लगायत सबैमा हाम्रो सङ्गठनको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। साथीहरू, सरसर्ती हेर्दा आरआर क्याम्पसको अगाडि उभिएर बन्द कार्यक्रमको समापन गर्दै गर्दा नेपाल बन्द एक ढङ्गले सम्पन्न भएको छ। यसरी हेर्दा केही क्वेसनहरू नेपाल बन्द गरेर समस्याका समाधान हुन्छ त भन्ने क्वेसनहरू पनि आम रूपमा मान्छेहरूले उठाएको हामीले पायौँ। यद्यपि नेपाल बन्द गर्ने कुरा हाम्रो रहरको कुरा होइन। हामी पनि तपाईँहरू जस्तै मान्छे हो, हामीलाई पनि भोक लाग्छ, हामीलाई पनि हाम्रो आफ्नो पनि परिवार छ। हाम्रो विषय के हो भन्दा यो विषय यो आम जनताको विषय हो। एउटा किसानले सडकमा आएर सधैँभरि बोल्न सक्दैन, एउटा व्यापारीले आफ्नो विषय व्यापार गर्दा गर्दै राख्न सक्दैन, मजदुरले त्यो विषय राख्न सक्दैन। त्यसो भएको हुनाले त्यसको प्रतिनिधिको रूपमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले यो चरम मूल्यवृद्धि जो भएको थियो यसको विरोधमा कार्तिकको 25 गतेदेखि 30 गतेसम्मको कार्यक्रम सार्वजनिक गरेर यो मूल्यवृद्धि जायज छैन, जनताको विरुद्धमा छ, जनताको ढाड सेक्ने गरी गरिएको मूल्यवृद्धिको विरुद्धमा कार्यक्रमहरू प्रत्येक दिनको कार्यक्रमहरू राखेको थियो। यद्यपि अहिलेको यो दलाल सरकार, अहिलेका भ्रष्ट मान्छेहरू जनताको समस्यामा गम्भीर छैनन्, जनताको जनजीविका उनीहरूलाई मतलब छैन, उनीहरूलाई आफ्नो सत्ता जोगाउनका निमित्त दलाली गर्ने कुरा नै उनीहरूको कुरा मुख्य छ, जसका कारणले गर्दा यो विषय सम्बोधन हुन सकेन या भनौँ सम्बोधन भइरहेको छैन, जसका कारणले गर्दाखेरि बाध्यात्मक रूपमा आज हामीले नेपाल बन्द गऱ्यौँ। स्वाभाविक ढङ्गले आजको नेपाल बन्द गर्दै गर्दा केही काम गरेर खाने कामदारहरूलाई, केही दुःख मेहनत गर्ने आम मान्छेहरूलाई अलिअलि स्वाभाविक प्रभाव परेको छ। यसरी हेर्ने हो भने प्रत्यक्ष प्रभाव परेको छ, तर हामीले हेऱ्यौँ भने दैनिक जस्तो काम गर्ने मान्छेहरूको जीवन अस्तव्यस्त जस्तो छ। अहिलेको यो व्यतिथिका कारणले गर्दाखेरि हाम्रो जीवन दैनिक जस्तो कष्टकर र सङ्कटग्रस्त भइरहेको छ। त्यो आँखाबाट हेर्ने हो भने यो बन्द जायज छ, न्यायपूर्ण छ। जनताको तहबाट दबाब दिनको लागि गरिएको बन्द भएको हुनाले यसमा देशैभरिबाट एउटा ऐक्यबद्धता जाहेर पनि भयो। यहाँ सबै साथीभाइहरूले आफ्नो ठाउँबाट आफूले सक्ने सहयोग गरिदिनु भयो। तपाईँहरू सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद तपाईँहरूलाई भन्न चाहन्छौँ। र यो बन्दको क्रममा केही अलिअलि तिता मिठा कुराहरू पनि भयो होला, अलिअलि सुरक्षाकर्मीका साथीहरूलाई दुःख हैरानी जस्तो पनि भयो होला। यसलाई पनि एउटा जनताको समस्यामा नेपाल कम्युनिस्ट पार्टी त्यसको भातृ सङ्गठनले विरोध स्वरूप गरेको गतिविधिको रूपमा ल्याइदिनु होला। तपाईँहरूसँग हाम्रो प्रत्यक्ष केही पनि लिनु छैन, व्यक्तिगत हिसाबले केही पनि छैन। यो देश बनाउने जिम्मा, यो देश बनाउने ठेक्का हामी सबैको, हामी सबैले यसको विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ। नेपालमा दलाल संसदीय व्यवस्थाका मतियार रूपी सेतो हात्ती अब हामी धेरै लामो समयसम्म पाल्न सक्दैनौँ। यो सेतो हात्ती जति चाँडो यो देशबाट विदाई गरिन्छ अथवा यो सेतो हात्तीको अन्त्य हुन्छ, त्यति नै चाँडो, त्यति नै सहजतापूर्ण जनताको जीवन हुन्छ। त्यसो भएको हुनाले यो संसदीय व्यवस्था र यो व्यवस्थाभित्र भएको भ्रष्ट सिस्टमको विरुद्धमा हाम्रो सङ्घर्ष हो, हाम्रो आन्दोलन हो। त्यसो भएको हुनाले यसमा ऐक्यबद्धता जाहेर गरिदिनु भएको छ। त्यसमा हामी सबैलाई आभार व्यक्त गर्दै बिहान 6 बजेदेखि अहिले 5 बजेसम्म देशैभरि हाम्रा करिब करिब 300 भन्दा बढी विद्यार्थी युवा साथीहरू गिरफ्तार हुनुभएको छ। अघि महासचिव कमरेडले सञ्चालन गर्ने बेला भनिहाल्नुभयो, उपत्यकाबाट मात्रै 50 भन्दा बढी हाम्रा सङ्गठनका सचिवालय सदस्यदेखि लिएर तल क्याम्पस इकाइसम्मका साथीहरू गिरफ्तार हुनुभएको छ। त्यो गिरफ्तारी जनताको पक्षको गिरफ्तारी भएको हुनाले त्यो गिरफ्तार हुने कुरामा हामीले गर्व नै गर्छौँ। त्यसो भएको हुनाले यो गिरफ्तारी अहिले हामीले यहाँ कार्यक्रम समापन गर्दैछौँ। यस पछाडि राज्यले सहज ढङ्गले उहाँहरूलाई रिलिज गरिदिनुहुन्छ, सुरक्षाकर्मी मित्रहरूले त्यहाँ सहयोग गर्नुहुन्छ भन्ने विषयवस्तु राख्दै तपाईँहरू सबैले होइन यो कार्यक्रममा ऐक्यबद्धता जाहेर गरिदिनु भयो।
फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै यो बन्दको कार्यक्रम हामीले साङ्केतिक रूपमा गरेका छौँ। यद्यपि यो समस्या, मूल्य वृद्धिको समस्या जबसम्म समाधान हुँदैन, हैन, नेपालमा भएको मूल्य वृद्धि, कृत्रिम मूल्य वृद्धि भन्छौँ कि हामीले, हैन। हिजो मात्रै हामी एउटा उद्योग मन्त्रालयले गरेको छलफलमा गएका थियौँ। नेपालमा आवश्यक पर्ने भन्दा 70% बढी तेल नेपालमा आयात गरिन्छ र त्यसलाई घुमाइ फेराइ फेरि इन्डिया पठाइन्छ। त्यहाँभित्र ठुलो आर्थिक अनियमितता छ, भ्रष्टाचार छ, कालो बजारी छ, एउटा लुटको धन्दा त्यहाँ सञ्चालन गरिएको छ। त्यसो भएको हुनाले यो विरोध हैन, त्यो खराबी विरुद्धको विरोध हो। यो विरोध नेपाली जनतालाई आत्मनिर्भर बनाउने कुराको विरोध हो। यो विरोध सिस्टमभित्र भएको भ्रष्टाचार, विकृति, विसङ्गतिको विरोध भएको हुनाले जबसम्म नेपाल आयल निगमका कर्मचारीहरू सच्चिँदैनन् या भनौँ नेपाल सरकारले आफ्नो गतिविधि हरकत सच्याउँदैन, तबसम्म नेपाली युवा जनताहरूले यो खबरदारी निरन्तर राख्नेछन्, निरन्तर हामीले राख्नुपर्छ। र अहिलेको मूल्य जबसम्म खारेजी हुँदैन, हैन, हाम्रो पार्टी, हाम्रो सङ्गठनले फेरि पनि भोलिदेखि दोस्रो चरणको कार्यक्रम घोषणा गर्नेछ। त्यो कार्यक्रममा पनि तपाईँहरू सबैको अहिलेको जस्तै साथ हुनेछ र त्यो साथ नेपाली जनताको समृद्ध जीवनको निमित्त, नेपाली जनताको जीवनलाई सहज बनाउने दिशातर्फ हुनेछ भन्ने विषयवस्तु राख्दै फेरि पनि सबैलाई आभार सहित मेरो छोटो भनाइ यही अन्त्य गर्दै आजको यो विरोध बन्द कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धन्यवाद दिँदै यो बन्द खुला भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
पटकको मूल्य वृद्धिको विरुद्धमा हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीद्वारा आयोजित नेपाल बन्दको भव्य सफलता पछाडिको यो कोर्ट सभामा उपस्थित हाम्रो सङ्गठनका आदरणीय अध्यक्ष कमरेड, आदरणीय उपाध्यक्ष कमरेड, सङ्गठनका सचिवालय सदस्य कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू र विभिन्न जिम्मेवारीमा रहेर विद्यार्थी आन्दोलनमा सशक्त भूमिका निर्वाह गरिरहनुभएका विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र यो यत्रतत्र छरिएर रहनुभएका आम जनसमुदायहरूमा अनिराज क्रान्तिकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विद्यार्थी साथीहरू, पेट्रोलियम पदार्थको मूल्य यो महिना मात्रै 9 पटक वृद्धि गरिएको छ। ग्यास लगायतका इन्धनहरूको मूल्य 3 पटकसम्म वृद्धि गरिएको छ र आजको हाम्रो नेपाल बन्द पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा त हुँदै हो, यसको साथमा यो जनताको पेटको लागि हामीले नेपाल बन्द गर्यौँ। नेपाल जनताका चुलो बाल्नको निम्ति हामीले नेपाल बन्द गर्यौँ र आजको नेपाल बन्दमा आम पत्रकार, सुरक्षाकर्मी, नेपाली जनता, विद्यार्थी सबैले सहयोग गर्नुभएको छ र हामी उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ। नेपाल बन्दको क्रममा हाम्रो 50 भन्दा बढी नेता कार्यकर्ता उपत्यकाबाट मात्रै गिरफ्तार हुनुभएको छ र यो कोर्ट सभा मार्फत हामी उहाँहरूको शीघ्र ससम्मान रिहाईको माग गर्दछौँ।